कति तान्छेस् है, कति तान्छेस् कम्बल? बुढा आएपछि अहिले तैँपट्टि फर्केर सुत्ने हुन्। कति तान्छेस्?
मतिर नसुतेर को तिमीतिर जान्छन् त? अब यहाँ सुत बरु।
सुत्दिनँ तँतिर, तेरो मुखै हेर्न मन लागेको छैन मलाई। कता गयो नि अनि?
तिम्रो पोइ मलाई के थाहा? मलाई जाडो भएको बेला पोइको कुरा नगर है, यहाँ मलाई यहाँ जाडो भएको छ। कसैको नभएका पोइ, पोइ नभएका पोइ तिमीलाई थाहा होला नि।
तैँलाई मात्रै हुँदो रहेछ जाडो पनि। कति तान्छेस्, कति तान्छेस्? यो ब्ल्याङ्केटै च्यात्ने भइस् त अनि।
कति रहेछ यो, कहाँबाट आएछ के यो? कहीँ नभयो कि ब्ल्याङ्केट देखेकै छैन के हो?
हो त, यस्तो जाडो छ यस्तो, अनि
तिमीलाई मात्रै हुने रहेछ नि जाडो,
क्यारम त चिसो छ, जाडो छ।
हामीलाई जाडो हुँदैन। मर्ने गरी जाडो भएको छ, दिनभरि काम गर्दा गर्दा मरेछ उसलाई सुटबुटमा हिँड्नु
तैँले मात्रै गर्छेस् नि काम, सबैको काम तैँले। सौता भन्ने जात त नहुँदो रहेछ है। बरे मेरो कर्म, मेरो कर्म।
के सुत्ने सिरकबाट ठुलो कुरा गर्ने होइन, जाडो भएको
एउटा ब्ल्याङ्केट ल्याएका बल्ल बल्ल बुढाले, त्यही पनि देखि सर्ने सबै आफैले गुटमुटाउने भन्छ, आफैले गुटमुटाउने भन्छ।
हल्ला नगर है, सुत भने यहाँ आएर सुत होइन नि, धेरै हल्ला गर्ने होइन।
सुत्दिनँ है, तेरो मुखै हेर्न मन छैन मलाई, सुत्दिनँ म त, सुत्तै।
नहेरे उता जाऊ न त, नहेरे उता जाऊ, उता नहेरे जाऊ, मलाई जाडो भएको छ यहाँ।
तै सुत, अहिले तेरो पोइ आएपछि तै चिप्केर सुत, थुतुनो जोडेर सुत।
सुत्छु पोइ भएको के काम त, जसो गर्छु त तिमीलाई डाला आयो सुत नि, तिमी पनि लगेर।
सुत्दिनँ म त, तैँले ततार चाहिएन मलाई।
तिमीलाई त कहाँ हुन्छ त थुतुनो चलाउनु जाने।
तैँलाई नभई हुन्न, एकछिन थुतुनो नदेखे मर्नै खोज्छेस् तै।
खोज्छु, मेरो जिन्दगी साह्रै त्यही हो।
ए कति ताने कि, कति ताने कि, नतान है, नतान, धेरै नतान।
मलाई हाँसो लागेर आउँछ हौ यिनका कुरा सुनेर। पोइ पनि कहाँ लगेर गायब गरिन्छ छैन।
कुन चाहिँ कता गयो तेरो पोइ? मैले त कहिले केही भनिनँ।
एउटा सिरक ल्याएको थिएँ पोहोर किनेर, त्यो पनि उसलाई जाडो हुन्छ गर्दा ठिक्क छ।
तैँलाई भनेर गयो होला क्या, कता गयो तेरो पोइ? खै मलाई त कतै जान्छु पनि भन्दैन, आउँछु पनि भन्दैन, सँगै सुत्न नि आउन्न हो भने। चिसो पनि जाद्रै धेरै चिसो बढ्यो, के गर्नु? आगो फुक्न हो, जा आगो फुक, यसो चिया सिया पका।
ए खाउ ल्याऊ, तिमी आएन यहाँ घुस्रिँदै जाऊ न पकाएर खाऊ, दाउरा त्यही छ, खान मन लागे।
म त भर्खर गएर घाँस गएर आएको, चिसो भयो क्या बेसरी। जा न चिया पका, आगो फुक, चिया सिया पका, जा तातो चियाले।
ज्यान लाज सरम लाग्दैन बोल्नलाई?
खासै धुवामा बस्न निको मान्दिनँ क्या मैले त। जा त,
अनि किन मान्छे त अर्काको जिउमा रैटै गरेर हिँड्न पाए? लाज सरम छैन हान्यो कि क्या हौ?
जा न जा, चिया पका, आगो फुकेर चिया पकाएर मर्दिनस् होला त।
लाज छैन, सरम छैन, इज्जत छैन, पश्चिमेलीहरूका त्यो के हो पारा हो? जाऊ तिमी आफू पकाऊ खाऊ, यहाँ म त सुतेको।
के रहेछ? ए कति तानिस् है, कति तानिस्, कति तानिस्, कति तानिस्? धेरै नतान, धेरै नतान, धेरै थुतुनो, धेरै थुतुनो नखेला।
के पो गरौँ हौ?
कति खेलाइ कि?
जाऊ आफै बनाऊ खाऊ, के के गर्न मन लाग्छ गर, यहाँ डिस्टर्ब गर्ने।
जा न जा, एक मुठी चिया पका त, जा त।
पकाएको पकायो, मैसँग सौता पसेर आउनु छ।
जा कहाँ, कहिले कसो त तैँले पकाएको चिया खान नि हुन्छ त मैले।
खाएको खायो, खाएको खायो।
जा
दिम्ला सरियालाई गाउँको चिया लुत्नु पर्यो होला, छिर्नु पर्यो होला नि घाँटीबाट। हामी गाउँमा त भुलुक्क उमाल्ने हो, खाने हो, कालो पानी बनाउने खाने।
कालै पानी बना नि त, जा।
कति ल सरिया पल्टेर आएकी खुब गरी खान्छु भनेर आएन, एउटा चिया पकाउन नसक्ने मान्छे किन आउनु पर्यो?
जस्तो बनाउँछस् त्यस्तै खाउँला।
अर्का पोइ खोज्दै खुरुक्क जाने, यहाँ सिरक परेर बस्ने नै यहाँ मलाई यहाँ ल्याइदिए हो किनेर क्यारे।
धेरै नतान है, धेरै नतान, धेरै नतान, चुई चुई भुताली माग्लिस् फेरि। धेरै नतान, धेरै नतान, धेरै नतान, धेरै नतान, उता जा, जा जा, चिया पकाउन जा, चिया पकाउन जा।
ल के हो हानौँ कि क्या हो? जा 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 चिया पकाउनु जा, भात पकाऊ, चिया पकाऊ, खाऊ, जेसुकै गर जाऊ।
सबै तानेर ओ ढोक दिया दिदी।
होइन के गर्छन् है यिनीहरू, के गर्छन्? ढोक दिया, ढोक दिया, ढोक दिया।
दिदी नमस्ते, बस्नु
नमस्ते, के गर्दै तिमीहरू दुईजना?
हेर यसको संस्कार, हेर यसको संस्कार, नमस्कार
दिदी। त्यही संस्कार राम्रो छ नि, ढोक दिया
लो लो, के भएको
संस्कार यसको हेर्नु त।
करले करले गरे।
यिनीहरूलाई?
हेर्नु दिदी, यहाँ तपाईँको भाइले ल्याएको बुढी यही हो, ढोक दिया।
ए
यहाँ बस्नु दिदी, सजिलो गरी बस्नु न, आउनु।
ए यो पो हो।
अँ यही हो,
अनि के छ त नानी खबर?
केही छैन दिदी, यस्तै छ, के गर्नु र।
एउटा बोल्ने ढङ्ग छैन के हुनु।
त्यसो नभनिहाल्न त, कुरो पनि त बुझ्नु पर्यो नि त्यतिकै।
ढोक दिया अरे करले गरे जस्तो हेर्नु न
यसको
अब उसको
दिदी,
संस्कार, यसको संस्कार हेर्नुहोस् त दिदी,
संस्कार होला नि त ढोक दिया भन्ने।
बोलेको हेर्नु, यहाँ बोलेको हेर्नु दिदी।
नमस्कार भन्छ ठाडो ठाडे ठाडे।
होइन, हामी पूर्वेलीको नमस्कारै हो। तिमीहरूले चाहिँ अब ढोक दिया भन्यौ, त्यो पनि एउटा मैले कुन चाहिँ एउटा उसमा सुनेको थिएँ यो ढोक दिया भन्ने, अनि फेरि आज सुने। आफ्नो आफ्नो संस्कार होला नि त।
अनि के गन्थन भइरह यहाँ दिदी, के भयो?
यी चिसोले ग्रस्त
ए नमस्कार।
नमस्कार। ए ढोक दिया।
यस्ता छन् ढोक दिया जतिखेर,
खुट्टामा ढोक्न, खुट्टामा बुढाको त।
कोहीलाई पनि खुट्टामा ढोक, ढोक दिया।
जसलाई पनि ढोक दिया।
यो पनि के भयो कि के?
बल्ल कान्छी चाहिँ संस्कारी रहेछ भन्छ नि, बुद्धि छैन।
ए तिमीले पनि
अब बुढालाई अब खुट्टामै चाहिँ अहिलेको जब ढोक दिया त भने त खुट्टामै त के ढोक गर्ने।
तँलाई चाहिँ जहाँ गयो ती बुढी भेला पार्दै राख्नुपर्छ, ऊ खोज्दै खोज्दै यहाँ आइपुगेछ।
ल हेर कति तानी कि कति तानी।
सम्झाउनु है दिदी।
ए छोड्दैन, जाडो
एउटा सिरक किनिदिएछ त
बुढा आछन्, यसो
भयो त्यसलाई पनि छोड्दैन।
यो सर्किला के जाडो हुनु
बुढालाई नि जाडा गरेर आछन् ल ओढ्न,
लिएन ले जेठी मनी गर्छु, जाडो भइरह कि
यसो ओढ्न दिएन बुढालाई नि।
कतै नै नभएका। तिमी क्या गर्ने गाउँमा गुल्मीतिर यसैलाई लिन गएको
के गर्नु त? त्यहाँ अब काममा गएको, काम पनि भयो, पैसा नि कमाइयो, तँलाई नि पैसा पठाएकै हो। योसँग मायाप्रीति गाँसियो, आफू नि फसियो।
किन यहाँ ल्याएको त नि? उतै लगाए भए भइहाल्थ्यो नि। हेर यहाँ झगडा गरेर मसँग उक्रै गरिछ। ऊ दिदी नआउनु भएको भए यहाँ मारामा ऊ
थुतुने थुतुने मुखाले, तेरै थुतुनो र मुखले गर्दा हो क्या मलाई ल्याएका बुढाले।
उहाँ सुन्नुभयो
मुख थुतुनोले, थुतुनो मुखाले।
ए बाबा नकरा नकरा, जे हुनु भइसक्यो,
ए
यस्ता चोर
ल्याउनु
भइसक्यो, अब जे
थालेका।
ल्याइसक्यो, अब मिलेर बस के।
हुनुभयो है, अब तिमीहरू नबाज, के गरेर घर हुन्छ सल्लाह गर, त्यो तरिकाले जाओ। अब कि त अब उसले पनि छोडेर जान पर्यो, अब म छोड्दिनँ यही बुढासँग बस्छु थाहा पाए पनि भनी भने त मिल्दैन।
म त अब आइसकेँ, म त कहाँ जाने हो र छोडेर, म
अनि अब झगडा नगर,
ए दिदी, यसलाई सम्झाउनु, यसको थुतुनो चाहिँ ठिक राख भन्नु है, नत्र मैले ठिक मान्दैन, हालिदिन्छु फेरि बाउ विवाहमा।
त छोड्दै छोड्दिनँ।
ए त्यसो नगर न,
अब दुइटैलाई मैले बराबर माया गर्छु अरे।
इस गऱ्यो माया
यी पाल्पाको यो पाल्पाले टोपी किनेर यसले लगाइदिए, अनि मेरो ख्यास्सै योसँग मन बसियो।
काहीँ नभएको चोर थाले मिलेर आएको छ।
के गर्नु त?
एउटा टोपीले बसो, त पनि मान्छे त तगडै होस् भाइ।
बस
टोपीमा बिक्ने त छन्, के गर्ने यस्ता जिन्दगी
बिक्या हो र भने
बिके त हो नि।
माया हो नि त हाम्रो, माया माया बसो क्या, त्यस्तो
त्यो माया बस्ने बेला थाहै हुन्न कसरी बस्छ कसरी बस्छ। तर अब त्यो त
तिमीलाई थाहा रहेछ नि,
होइन।
ए
तिमीलाई थाहा छ?
नगरै नगर, छ्याट
ए हात
के दिमाग
त्यो बुढालाई धेरै धेरै, त्यो बुढालाई
ए हात छैन हाल्नु, हात
मरिन्छ ल्याउँदै तचेस नि गत्तिले भयो कि तचेस गत्तिले
धेरै तेरो बेहोराले गर्दा ल्याएका हुन् के, तेरो थुतुनाले गर्दा ल्याएका हुन् मलाई।
ए भगवान्,
सौता
होइस बेहोरा
म
माथि आउने
देखाउँछस्।
त कहाँबाट यो झगडा सुन्न आएछु हे भगवान्, मरे म त।
सम्झाउनु दिदी यो दुइटालाई, होइन भने मैले त अहिले भर्खरै जान्छु।
ए भन किन
अब के अरे हेर्न, अब म उता काममा काममा जाडोमा एक्लै कामेर बसिरहने नि, ज्यान मोटी घाँटी रहेछ।
म त भर्खरै
यस्तो जाडोमा तपाईँ किन यसरी कामेर भनेर माया देखाइ मलाई पनि माया लाग्यो।
मरुन्जेली मैले यहाँ दुःख गरेर घर खानिदिएपछि त हिँड्छौ नि।
लाज लाग्दैन तँलाई दिदीको छेउमा त्यस्तो कुरा बोल्नलाई?
लाज शरम पचेका
हँ?
ल दिदी, अब दिदी पनि लभ गरेर गएको हो भिनाजुसँग, हामीले दिएर गएको होइन।
बुद्धि भ्रष्ट भएपछि केही हुन्न क्या
फेरि हेर
के कुरा
दिदी,
मेरोमा लगेर ठोको कुरा अब के भन्नु मैले।
बुद्धि भ्रष्ट भएपछि।
अब माया प्रीति गाँसिँदाखेरि त थाहा छ त नि, थाहा पाएर गाँसिन्छ र।
त्यही त नि के बुढा, अब जाम का। आ बुढा हिँड्नु, उतै जाम, उतै जाम।
ए बहिनी पो आएछ चिया लिएर, लौ न
बुढाबुढी। ए ल
ओहो यहीँबाट ल्याइदिन्छु त।
सबैलाई जाडोमा तातो चिया ल्याइदिछे, बरु जे भए पनि बुढी नै काम लागिछ।
ल पहिला दिदीलाई दिउँ, दिदी अब हामीले मान्नु पर्ने मान्छे, अब जे भए पनि जेठी बुढी तै हो, खा तै।
ल तातो जाडोमा।
यही तातो चाहिँ पक्का हाल्यो भने जस्तो रिस उठ्छ हौ मलाई त।
नभन न, नभन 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 क्या नभन।
तपाईँलाई फेरि दिनुपर्छ त, यसैलाई दिनुपर्छ त।
खानेको तै खा, तर खाने आएनस् होइन भयो कि चिसोले
ल हेर त, बरु बहिनीले चिया लिएर आइछे, आइज है आइज।
ल ल्याइदिनु बहिनीले गर्छ।
बिना जानु भएको छैन,
आइज बहिनी, त नि आइज।
छैन भिनाजु के आउनु त,
एक्लै आउनुभएको?
त्यही त नि बुढा,
ल खानु दिदी खानु।
एक्लै आउनु, खान्छु म त, जाडो छ।
यसले जात्रै गरी बस्न खाने दिइन, कच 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 गरी। होइन उतै जाम, अब जग्गा छँदैछ, अब घर सर छँदैछ, अब होइन उतै गएर बसौँ बुढाबुढी।
त्यो पोयायो भने यसलाई छोचे, तपाईँको भाइलाई छोचे।
यस्तो यसको कचकच
छन् त छ नि, फेरि तिम्रो उताको त्यो अर्को चाहिँ भुस्तिगिरी आएपछि फेरि मलाई लखेट ल्याउने, फेरि विदेशबाट आएपछि।
लखड्दिनँ क्या, त्यो त भर्खरको यत्रो केटो छ।
जाऊ जाऊ, पछि फर्केर आएछ भने म तिम्रो यहीँ घेवा गर्छु फेरि।
मभन्दा सानो उमेरकालाई लभ गरेर आफै गयो किम तँसँग नि।
ए
अर्की बिहा गर्छ बस्छ, तिमी उमेर मिल्दा छौ बुढाबुढी, हामी उमेर मिल्दा नि छौँ।
ए नानी
देख्नु भएन?
दुःख सुख दुःख सुख गरौँला।
तिमीलाई लाज लाग्दैन त्यसो भन्नलाई? लाज लागेन?
आ बुढा यसको कचकच सुनेर बस्न मलाई त साह्रै अब म त दिक्कै लागिसक्यो क्या। होइन जाम उतैतिर जाम।
हुन्छ, अब जेठी तैँले कुरा सुनिहालिस् होला, के छ तेरो विचार?
जाऊ जाऊ, यसै बिटुलो उसै बिटुलो।
त्यसो नभन् न, सम्झाएर राख, त्यसो नभन्, त्यसो नभन्, सम्झाएर राख।
यो थुतुने मुखाले एक्लै बस्छ।
आमै यहाँ देखेन मलाई कति झम्ट्यो कि तिमीले जस्तो माया त्यसले मलाई कहाँ गुवाएको छ र भने कति
अँ त दुई दिन चिप्ले पार्दा खाऊ न, भोलि पर्सि यसको पोयाएर खेदाउँछु नि थाहा पाउलौ।
बदमास
यहाँ चाहिँ फर्केर नआऊ।
खेदाउन्न क्या, खेदाउन्न, तिनलाई त्यसलाई छोडिदिन्छु बरु, यिनलाई त छोड्न सक्दिनँ म।
त्यो अहिले गुल्मीमा भएको सम्पत्ति उसको माइतीको सम्पत्ति हो रे, लोग्नेको हक छैन अरे कि
हो माइतीले दिएका हुन् क्या मलाई।
तिमीलाई सम्पत्तिमा मर्छौ, जाऊ जा, कुन दिन त्यहीँनिर डुबेर मर्छौ।
होइन? निकाल्ने कुरामा चाहिँ भने सम्पत्तिको लागि गएको होइन।
जाऊ जान्छु जाऊ।
ए नानी अब आइहाल्यो, मेरो भाइसँग नआउनु आयो, सौता छ भनेर पनि थाहा पायौ, अब यतै मिलेर गरी खाऊ क्या।
अब छोड्न सक्दैन भने के गर्नु?
भयो यसको कचकच सहन सक्दिनँ म, जाद्रै थुतुने रहेछ, जाद्रै मुखाले
मलाई कति बोली तपाईँ आइकन पनि सुन्नुभयो नि दिदी, को थुजुने छ ल आफै भन्नु तपाईँ।
थुतुनो खेलाएको खेलाइ थुतुनो।
ए त्यस्तो भन्नु हुन्न नि, मिलेर बस्नु पर्यो। अब तिमी सौता बनेर आइसक्यौ।
म त मिल्नै खोज्छु क्या, यसले बस्न खानै टिकी खानै दिने कचकच कचकच कच बुढालाई देखे नि टोकेकी छ, मलाई देखे नि टोकेकी
ल हेर्नु त।
हे भगवान्,
छ, गरेर खानै दिइनँ क्या, मलाई बस्न खानै दिइनँ क्या, जाद्रै थुतुनो रहेछ क्यारे, त्यही भएर मलाई ल्याएका यिनले।
ए दिदी नआएर त।
त्यसो होइन नि त, उसलाई पनि मन दुख्छ नि त, ऊ जे भए पनि जेठी हो।
समात त बुढा ल मतरो फुस्को
ए दिदी भोलि पर्सि यो माथि अर्की आउँदा यो चुप लाएर बसेर ताली बजाएर
जाडाले यो मतरो बानेको फुस्के फुस्के गर्छ क्या बुढा, टाउको दुखेर आएको यसले करा करा गरेर जाद्रै।
के थाहा जाडोले बाँधेको हो कि बा कपाल सपाल सबै सेताम्मे भए हो के थाहा,
ए नछाम्नु नछाम्नु।
नकरा नकरा नकरा।
टेन्सनै छ हौ मलाई।
देख्नुभयो दिदी, मुख मात्र होइन हात पनि छोड्छ क्या।
मार्छु मैले, कति पनि हान्छु।
अनि त्यसो भनेपछि रिस उठ्छ नि त जसलाई पनि, छोरी मान्छे हो।
अनि यस्तो गरेपछि ल्याउन्न नि त अर्की छोरो मान्छेको जातले।
दूर नबस, धेर स्वागिली भएर भोलि तेरो
हेर कान्छी, यसले जिन्दगीभरि दिक्क लाई अब कति सहनु भनेर मैले तिमीसँग बसेँ।
हो त नि।
हेर्छु म पनि कति दिन चेपर पाद्रिस नौतुला नास पुरानो भएपछि जब थाहा पाउलिस् त्यतिखेर ए बानी
जगडाको नाश।
माया प्रेम
थाहा पाउलिस्।
यसले कहाँबाट सिकेछ क्या यस्तो गर्नलाई चाहिँ?
बसेर आएको कहाँ, म त माया प्रेम बसेर आएँ कि
यो काहीँ नभएर यसले फसाकी के, यो काहीँ नभएर यसो अलिअलि आम्दानी देख्यो होला।
चुप लाग्यो यसलाई।
मर्ने बेलासम्म साथ दिन्छु, माया प्रेम बसेर आएँ कि म त।
खोइ यसलाई त म लाली गुराँसको फुल जस्तो सजाएर राख्छु जिन्दगीभरि टेक्क।
हेर्छु म पनि। राख्यौ भोलिपल्ट यहाँ लुलुक्क परेर ऊ भात खान दिइनँ, के गरिनँ, यसका यस्ता भयो भनेको सुन्नु नपरोस् यो कानले।
यसलाई अनुहार पनि लाली गुराँसको फुल जस्तो देखिन्छ हेर यहाँ।
तिम्रो किरा परेको हेर्छु मैले, बुझ्छौ?
हो नि, हो, यस्तो कति घटना भइरहेछ।
यस्तो दिन त्यो के अरे कुच्चा देखेको अनुहार देखाएर
त्यस्तो पार्दै पार्दिनँ कहाँ मैले, माया
ए अहिले खुबै
बिमार
प्रेम बसेर आएकी त्यस्तो पार्दै पार्दैन, मायाले राख्ने।
राम्रो छौ नि तिमी, राम्रो छौ, खुब राम्रो भयो लिएर आयो।
ए त त्यो तुरन्त नगर त, त त्यो बत्ती बेला लिएर गएको बिजुली बत्ती कति राम्रो।
जाऊ न त, लिएर जाऊ। यहाँ किन आएको त? किन आएको? जब एउटा सुया किनिदिन नसक्ने
ए भाइ, तैँले अनुहार चाटेर राख्छस् कि बुढीलाई घरमा सम्हालेर राख्छस् है?
काहीँ नभएका ठुला कुरा गरे।
अनुहार पनि त्यस्तै राम्रो छ, शिर स्वभाव पनि यसको त्यस्तै राम्रो छ।
यसले मलाई धेरै खोइ दिदी,
यो मिलेर बस्न सक्नु मलाई ल दिदी,
ए बस न, बस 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 बस, छोडे छोडे, बस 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 बस
यसलाई मैले यहीँबाट मार्छु अब। मैले यसले धेरै रिस उठायो क्या मलाई।
चुप बस,
बस न, बस बस, भन्न दे न, भन्न दे, केही
हिजोसम्म मै राम्रो भएँ,
मिलेर बस्नु त तँलाई नि माया गर्छु, त मिलेर किन नबस्या
हुँदैन क्या।
परेको छैन।
त?
जाऊ, तिमीहरूसँग मलाई बस्नु पनि छैन।
अहिले भर्खर त म गुल्मी लिएर जान्छु भने बुढीको पछि आएर ससुराको सम्पत्ति खान, बुढीको सम्पत्ति यस्तालाई त के भन्छ थाहा छ?
जाऊ, अँ जाऊ, अँ सम्पत्तिको लोभ गरेर आएको होइन, जाऊ।
जोइ तिग्रे भन्छन्,
मलाई चाहिने मैले कमाएको छु, बुढीको सम्पत्ति त्यस्तो खेतबारी टोक्नु जाने होइन त म,
चाहिएको पनि छैन।
जोइ तिग्रे भन्छन् क्या यस्तोलाई।
त्यो बेच्न जाने पनि होइन।
तपाईँले कमाएको जति यसैलाई छोडिदिनु, यही यसैले गरेर खान्छे, हामी बुढाबुढी जाम कहाँ हिँड्नु।
मलाई माया चाहियो दिदी। हो ल गरेर खा।
जाऊ जाऊ, गइहाल।
मलाई माया चाहियो कि दिदी, माया चाहियो। तपाईँको यो जेठी बुवाले माया गरेको मलाई।
तिमीहरूको अनुहार पनि हेर्नु छैन मलाई।
ए यतिका वर्षसम्म चाहिँ त्यही काम लागि, आज एउटी भेटेपछि गुल्मेली भेटेपछि चाहिँ
अँ अहिले गुल्मेली भेटेर
म कति दिक्क हुन्थ्यो भने यसको कच कच सुन्न नसकेर म उहाँ पाल्पा काम खोज्न पुगेको, त्यहाँबाट गुल्मी
अब
नाटकी नगर, नाटकी नगर धेर।
काम खोज्न पुगेँ म, न त घरै बसिरहन्थिनँ, काम लिएर म उहाँ पुग्थेँ होला।
हिजोसम्म अब सौरा भएपछि त मुन्किनु परिहाल्यो नि।
किचकिच नगर। अब यिनीहरूले यसले साह्रै दिदीले पनि मिलाएर मिलिरहेको छैन बुढी। तिमीले एकदम मलाई तिमीले एकदम सही सल्लाह देऊ होइन।
म त मिलाउँदिनँ यस्तो, के मिलाउनु?
ल के भन्छु तिमी भन।
हिँड बुढा जाम, हुन् जाम हिँड्नु।
जाऊ जाऊ, तिमीहरू जत्रा जति मलाई
ल
ल जाम,
चाहिएन।
जा।
फर्केर आयो भने नि
ल खा खा
ए
मैले तिम्रो
गरेरै खा, आउन्नन् कहाँ,
आउनु आउनु
ए भाइ, तिमीले घर नबिगार क्या, घर
आउनु सघाउँछु है मैले फेरि।
आउनु
नबिगार,
आउन्नन्
ल झोला बोका तिमी ल।
घर बिगार्नु हुँदैन।
हुँदैन दिदी, 2 दिन यसको उच्कामा उच्काएर हिँडेको छु। यो यसको पोइ विदेश पठाएर यसलाई पोइचाएर अब भोलि पर्सि थाहा पाउँछ यसले पनि कस्तो रहेछ भनेर।
आउन्नन् आउन्नन्, ल खा, सबै सम्पत्ति
तँलाई यति हेर्छिस्
खान्छु
पाइयो खा,
हामीलाई
तैँले दिएको होइन।
बस बस।
जाऊ जाऊ, तिमी जस्तो नागो चाहिएको पनि छैन मलाई, जाऊ।
ए
त पनि
ल ल भयो भयो भयो, हिँड हिँड हिँड।
के भएको?
तँलाई मैले माया गर्दा नहुने काहीँ नभएको पुङ्गा नागा तँलाई यहाँ आइहाल फर्केर। हेर्नु दिदी, यो के भएको तपाईँको भाइ?
के भएको है त्यस्तो? खै के भन्नु मलाई, म नै छक्क परेँ, म त हेरेको हेरेँ भएँ,
बुढेसकालमा यसलाई के भएको ल भन्नु? मैले अस्ति भनेको हो नि तपाईँलाई, विश्वास गर्नु भएको थिएन नि।
मैले पत्याएकै थिइनँ। अब के थाहा यस्तो गर्छ यसले भनेर, यो कहाँबाट यस्तो बानी।